हरेक दिन छाउपडी गोठमा पसेर हाम्रा चेली बेटीहरूको घाँटी च्याप्ने देवी देवताहरू सब पुरानै हुन्। फुलमाया थरुनीलाई तराईमा पटक पटक बलात्कार गरिरहने औलो पनि नौलो होइन। पुरानै हो युगौंदेखि क्रान्ति गरिरहेको देशराम डगौराको ढकिया असाक्षर पण्डित भागीराम पाध्यको शरीरमा झुन्डिएको गरिब जनै पुरानै हो।
मैलो हुन्न कदापि शान गरिमा, मैलै भए तापनि थोत्रो हुन्न विचार भाव मनको, थोत्रै भए तापनि। मान्छे बेच्न सके अथाह रुपैयाँ, मान्छे बेच्न सके अथाह रुपैयाँ, लाखौं करोडौं गनौ, के गर्छौ कविता रचेर कवि हो, आऊ न नेता बनौ।
मनुज सब मिलेमा हुन्न के पोर काम, जति गर कम नै हो एकताको बखान, जति गर कम नै हो एकताको बखान।
Title sponsor
star प्राली धनगढी, सबै तह र क्षेत्रका तयारी कक्षाका लागि।
स्थान कैलाली पुल धनगढी।
Phone number 9858485300।
Sponsor by समर्पण पुस्तक पसल हसनपुर धनगढी।
सम्पूर्ण अनलाइन फराम भरिने धनगढीको सबैभन्दा विश्वसनीय स्थान।
चुवाई पुस्तक पसल एलेन चोक धनगढी।
विगत 3 दशकदेखि सेवा दिँदै आएको सबै तहका पाठ्य पुस्तक, गाइड र गेस पेपर पाइने स्थान।
दाहाल पुस्तक पसल बैयाबेडी धनगढी।
बोर्डिङ तथा सरकारी विद्यालयका पाठ्य पुस्तकको थोक तथा खुद्रा विक्रेता। Lakshmi advertising and flex print, Allen Chowk, Dhangadhi.
पुरानो पुरानै हो वर्तमानको हाँगामा झुन्डिरहेको झुत्रे झात्रे कालो झोला, कहिले शालिग्राम, कहिले तुलसी र कहिले जालन्धर बनेर सैपालको फेदमा उदाउने शासक पनि पुरानै हो। पुरानै हो हाम्रा खुट्टाहरूमा बिज्ने अपीको आयतन, कुनै पाठ्यक्रममा समावेश नगरिएको त्यो नाला पानीको कथा पनि पुरानै हो। हरेक दिन छाउपडी गोठमा पसेर हाम्रा चेली बेटीहरूको घाँटी च्याप्ने देवी देवताहरू सब पुरानै हुन्। फुलमाया थरुनीलाई तराईमा पटक पटक बलात्कार गरिरहने औलो पनि नौलो होइन। पुरानै हो युगौंदेखि क्रान्ति गरिरहेको देशराम डगौराको ढकिया असाक्षर पण्डित भागीराम पाध्यको शरीरमा झुन्डिएको गरिब जनै पुरानै हो। पुरानै हुन् हलोको ओखमा छापिएका भीमदत्त पन्तका हत्केलाहरू, हलोको फालीसँग युगौंदेखि अङ्कमाल गरिरहेका आँखाहरू पनि पुरानै हुन्। पुरानै हो सुदूर किल्लामा झुन्डिरहेको ताल्चा, चाबीको सम्झनामा खिया लागेको ताल्चाको ओठ पनि पुरानै हो। पुरानै हुन् अत्तरिया बजारमा हुर्किने मालवाहक ट्रक जस्ता धौलीका सुस्केराहरू, जीवनको खाताबाट अपहरित धुवाँ जस्तो धौलीको बैंस पनि पुरानै हो। पुरानै हो ठ्याक्कै देशको आँखा जस्तै देखिने अथाराको झ्याल, अथाराको झ्यालबाट घरको गरिबी जासुसी गरिरहने ध्रुवतारा पनि पुरानै हो। दस्तखतमा बेचिएको आयु र तमसुकले काटिएका औँलाहरू पुरानै हुन्। पुरानै हुन् दर्नाली राजाका उत्परिवर्तित श्रीपेशहरू, सुरमामा कैद गरिएको बाखावीरको रगत पनि पुरानै हो। पुरानै हो हावाको लयसँग पैतल मारिरहने सुदूर झोलुङ्गो, झोलुङ्गोभित्र भात, स्नेह र ओखतीको अभावले बुढो हुँदै गरेको बालक पनि पुरानै हो। पुरानै हो खानी डाँडाको खेतबाट एम्बुस बोकेर हिँड्दै गरेको रात्रि बस, छातीमा कात्रो तेर्स्याएर मृत्युलाई जिस्काइरहने राजमार्ग पनि पुरानै हो। पुरानै हो बम्बई भाँसिएका बुवाले 25 वर्ष पहिले पठाएको चिठी, बुवाको स्मृतिमा आमाको अनुहारमा कोरिएका रेखाहरू पनि पुरानै हो। पुरानै हो, पुरानै हो गोघाटतिर बास बसिरहेको बम्बईवालाको स्वर्णिम साँझ, क्यासेटका रिलमा छुटी गएका सेठनीका सम्झनाहरू पनि पुरानै हुन्। देउतीले ईश्वरको आँगनमा छोडी गएको निद र भोकको रङ पनि पुरानै हो। हुड्के दाजुले चोकमा छोडी गएको उमङ्ग पनि पुरानै हो। भर्खर नयाँ साइजको पेपरमा सुदूर प्रवेश गरेका छन् पुरानै नारा लेखिएका केही पर्चाहरू। भर्खर गाउँ पसेको हो रेमिट्यान्स।
तर स्याउले बजारमा ओखर बेचिरहेका नानीहरूले अझै लड्न बाँकी छ कापी र कलमका लागि नयाँ शैलीको एउटा पुरानो युद्ध। धन्यवाद।
यो विशेष गरी कविहरूलाई लक्षित हो। आऊ न नेता बनौँ। कसले पाउँछ व्यर्थको शैल त्यो, कसले पाउँछ व्यर्थको शैल त्यो शानदारको जिन्दगी, कसको हुन्छ र फोकटी फगतमा आनन्दको जिन्दगी। नेता बन्न सके ठुलै छ महिमा, सम्मान थप्दै हिँडौँ, के गर्छौ कविता रचेर कवि हो आउन नेता बनौ। के गर्छौ कविता रचेर कवि हो आउन नेता बनौ। शिक्षा शिक्षा ज्ञान विवेक दर्शन कला सन्दर्भ चाहिन्न लौ। शिक्षा ज्ञान विवेक दर्शन कला सन्दर्भ चाहिन्न लौ। औँठे छाप भए पुगिन्छ सहजै त्यो चन्द्र आकाश लौ। राता रात ठुला ठुला महलती निर्माण हुन्छन् बुझौँ। राता रात ठुला ठुला महलती निर्माण हुन्छन् बुझौँ। के गर्छौ कविता लेख रचेर कवि हो आउन नेता बनौ। मैलो हुन्न कदापि शान गरिमा मैलै भए तापनि, मैलो हुन्न कदापि शान गरिमा मैलै भए तापनि, थोत्रो हुन्न विचार भाव मनको थोत्रै भए तापनि। मान्छे बेच्न सके अथाह रुपैयाँ, मान्छे बेच्न सके अथाह रुपैयाँ, लाखौं करोडौं गनौं। के गर्छौ कविता रचेर कवि हो आऊ न नेता बनौ। जिल्ला कार चढी विशिष्ट पथमा यात्रा सुनौलो अति। जिल्ला कार चढी विशिष्ट पथमा यात्रा सुनौलो अति। कस्तो इज्जत मान शान गरिमा उल्लासको जिन्दगी। झुक्छन् शत्रु परास्त झैँ मिहिन भई सत्कार बाँड्दै बुझौँ। झुक्छन् शत्रु परास्त झैँ मिहिन भई सत्कार बाँड्दै बुझौँ। के गर्छौ कविता रचेर कवि हो आउन नेता बनौ। के गर्छौ कविता रचेर कवि हो आउन नेता बनौ। धन्यवाद।
एकताको बखान भन्ने शीर्षकको कविता छ। जगत भर जितेको स्वप्न हेर्ने भएमा, सहजसित धराको रूप फेर्ने भएमा, समय कम तथापि पूर्ण बन्ने छ काम, जति गर कम नै हो एकताको बखान, जति गर कम नै हो एकताको बखान। भुनु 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 गर्दै साँझमा भर्छ घार, मधुर रस चुसेका माहुरीको कमाल। मनुज सब मिलेमा हुन्न के पोर काम, जति गर कम नै हो एकताको बखान, जति गर कम नै हो एकताको बखान। महल कति ठुलाई इटले जोडिएमा, कण कण उडी जान्छन् अस्त्रले तोडिएमा। किरण सब मिलेमा झुल्किने हुन्छ घाम, जति गर कम नै हो एकताको बखान।
गगन असल तारा साथमै हुन्छ इन्दु, कण कण जल मिल्दै बिन्दुले बन्छ सिन्धु। मनुज सब मिलेमा विश्वमा मिल्छ मान, जति गर कम नै हो एकताको बखान। असल त कमिलाको पंक्तिमा हुन्छ शोभा, मनुज सब हिँडेको जन्तीमा हुन्छ शोभा। नर पशु सब मिल्दै रामको बन्छ काम, जति गर कम नै हो एकताको बखान। जति गर कम नै हो एकताको बखान।